अहिले इमान्दारीपूर्वक के अरे कहाँ छ? खोइ कहाँ गयो पार्टी?
को?
ए, उसले इमान्दारीपूर्वक भन्यो, पबिनले 3 बजे नै खान्छौँ भने। बाइबलमा कहीँ लेखेको छैन। उपवास कति बजे बस्ने अनि कति बजे खाने भनेर लेखेको छ? छैन नि। उपवास बस्ने भने मान्छेलाई के हुन्छ भने सबभन्दा पहिले 4 घन्टामा एकपटक त्यसलाई भोक लाग्छ। अनि हरेक दिन तपाईँ र मलाई त्यो परीक्षा आउँछ, सङ्कट आउँछ, तर परमेश्वरसँग हामीले प्रभु मलाई सङ्कट त जिन्दगीमा कहिले नआओस् भनेर यसो प्रार्थना गर्नुहुन्न। त्यो मूर्ख प्रार्थना हो। तपाईँ मेरो जीवनमा सङ्कट, अभाव, दुःख, परीक्षा यसकारण आउँछ। बाइबलले भन्छ याकुबको पत्रले कि त्यतिखेर तपाईँ र मलाई त्यो कष्ट दुःखको भट्टीबाट जाँदाखेरि परमेश्वरले हामीलाई मजबुत बनाउन चाहनुहुन्छ। त्यो क्षेत्रमा हामीलाई विजयी हुनको लागि सिकाउनुहुन्छ। आमेन। अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामीले जब प्रभु भोज लिन्छौँ नि, तब हामीले येशूको त्यो क्रुस हेर्नुपर्छ। आखिर मान्छेको जीवनको सबभन्दा ठुलो जोखिम के हो भने मृत्यु, होइन?
बाबा।
मान्छेले डाइलग गरिदिने गर्छ नि, अब त्यो खत्तम भइस्, त्यो लास्ट डाइलग हो क्या मान्छेलाई।
दादा। दादा। दादा।
कुनै यो भयो भने अब त गइस् भन्नुको मतलब उसलाई चाहिँ एकदम ठुलो गाली गरेको, त बर्बाद भइस्, यस्तो सुनेको छ नि। र तपाईँ हामी प्रभुको मानिसहरूले धेरै होस पुर्याएर कुरा गर्नुपर्छ यस्तो कुरा है, किनभने तपाईँ र म परमेश्वरको स्वरूपमा बनिएको मान्छे हो। तपाईँ र मलाई परमेश्वरले उहाँको महिमाको लागि बनाउनु, उहाँसँग सङ्गति गर्न बनाउनु भयो। अनि तपाईँ र मलाई परमेश्वरले गुमाउन चाहनु भएन। यसकारण तपाईँ हामी बरालिएको थियौँ, आज पनि हामी बरालिरहेको छौँ। कतिपय कुरा हामीलाई थाहै हुँदैन, हामी विश्वासी बनेर के गर्नुहुन्छ के गर्नुहुन्न, होइन? अहिले इमान्दारीपूर्वक के अरे कहाँ छ? खोइ कहाँ गयो पार्टी?
को?
ए, उसले इमान्दारीपूर्वक भन्यो, पबिनले 3 बजे नै खान्छौँ भने। बाइबलमा कहीँ लेखेको छैन। उपवास कति बजे बस्ने अनि कति बजे खाने भनेर लेखेको छ? छैन नि। उपवास बस्ने भने मान्छेलाई के हुन्छ भने सबभन्दा पहिले 4 घन्टामा एकपटक त्यसलाई भोक लाग्छ। फर्मुला सुनिराखौँ, उपवासमा 4 घन्टामा एकपटक भोक लाग्छ। त्यतिखेर के खान शरीरले माग्छ क्या, हामीले मागेन। तपाईँले विचार गर्नुहुन्छ, तपाईँको हातमा पानीको बोतल को को हातमा छ त्यहाँ उठाउनु त भाउजू, उठाउनु पानी, पानीको बोतल आउँछ, पानी धेरै खानुहोस् भाउजू, तपाईँको शरीरमा धेरै फाइदा हुन्छ। पानी तिम्रो हो कि भाउजूको? भाउजूलाई सोध्नु हो, ल उठाउनु, तपाईँ उठाउनु।
यो यतै थियो।
पानी कतिखेर हामी खान्छौँ भने जब हामीलाई तिर्खा महसुस हुन्छ तब हामी पानी खान्छौँ। यो शरीरले माग्छ क्या, शरीरले मागेको बेला हामी खानु राम्रो हो। तर हामीलाई कतिपय डक्टरले के भन्छ भने किडनीमा स्टोन छ भने पानी पिइरह, होइन? अनि त्यो पनि राम्रो कुरा हो। पानीलाई पिउँदाखेरि हामीले गड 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 घाँटी ठाडो पारेर पिएको राम्रो होइन, घुटुक घुटुक खानु पऱ्यो, होइन? एकपटकमा एक घुट्को खानु पऱ्यो, फेरि राख्नु पऱ्यो। जतिकै तिर्खा लागे पनि पानीलाई के गर्नु पऱ्यो, चपाएर खानु पऱ्यो। भातलाई निल्नु पऱ्यो भनेर भन्छ, भातलाई कसरी निल्न सक्छ? हो, त्यो परमेश्वरले चाहिँ हामीलाई के बनाउनु भएको छ भने एउटा सिस्टम दिनुभएको छ। मान्छेको कतिवटा दाँत हुन्छ अरे?
32।
यो त भनाइ हो,
28वटा, 28वटा हुन्छ।
हजुर। जसले 32 भन्छ, तपाईँले गर्नु भएको छ आफ्नो दाँत?
28वटा हो।
हँ? तपाईँ जानुभयो,
28वटा मात्रै छ मेरो त, त्यही हो।
ठिकै छ, भनाइ छ 32वटा। यदि तपाईँको 32वटा हो भने तपाईँले 32 पटक चपाउनुपर्छ खानालाई। तपाईँ त्यो खानालाई भन्छ निल्नु भन्छ, होइन? त्यसलाई के गर्नु, पिउनु पऱ्यो भन्छ। यो आयुर्वेद पनि सम्झाउँछ, खानालाई पिउने पानीलाई चपाउने भन्छ। त्यो घुटो घुटो खानु भनेको पानी चपाउनु हो। भातलाई चाहिँ सलो गर्नु, निल्नु भनेको के त, पिउनु भनेको 32 पटक तपाईँले भातलाई चपाउनु पर्यो। त्यो मान्छेको डाइजेसन सिस्टम धेरै राम्रो हुन्छ भन्छ। तर कसले मान्छ? हँ? कसले मानेछ? मान्छ? भन्छ तिमी एकदम पुरा मलाई ध्यान दिएर हेर्दैछौ, अब सिस्टममा आउनु पर्यो तिमी, है। यी विद्यार्थीहरू जुन छन् यो उमेरकोहरू यिनीहरूले कुरा धेरै क्याच गर्छ, सिक्नेहरू।
बाबा।
यी सबै कुरा हाम्रो जीवनको लागि होइन। मलाई लाग्छ परमेश्वरले तपाईँ र मलाई दिएको कुनै पनि सिस्टम छ कि प्रभुको देहमा हामी चाहिँ समावेश हुनको लागि उहाँले के गर्नुहुन्छ, एउटा नियम दिनुभएको छ हामीलाई। त्यसका हामीले मेजको सेवा पनि कसैलाई देखाउनको लागि विधि जस्तो नगरौँ, अर्थपूर्ण ढङ्गले गरौँ। अब यसलाई चाहिँ हामीले प्रभुसँग एउटा एक प्रकारले चाहिँ उहाँको सामर्थ्यमा हामी युनाइट हुनु, मतलब एकतामा हुनु पनि भन्छ, यो मेजको सेवा राख्नु भन्छ। कोरिन्थीको मण्डलीलाई पाउलले के भन्छ भने तिमीहरू भेला भएर जुन खानपान गर्छौ नि त्यो प्रभु भोज होइन भन्छ होइन। 11 अध्यायमा हामी कहिलेकाहीँ भेला भएर खान्छौँ नि, त्यो के हो त? पार्टी हो नि, भोज हो नि, होइन, रमाइलो गरेको नि, त्यसलाई प्रभु भोज भनिँदैन। प्रभु भोज भन्नु बित्तिकै हामीले के लिनु पर्यो भने परमेश्वरको त्यो देह र रगतको सहभागितालाई हामीले के गर्दैछौँ भने घोषणा गर्दैछौँ। हामीले रङ पनि कस्तो ल्याउनु भएको छ यहाँ, त्यसलाई पनि हेर्नु पर्यो। जस्तो अब यहाँ रातो रङ ए ओरिजिनल अङ्गुर नै रहेछ होइन, हेर्नु त एउटा यो रातो रङको बारेमा हाम्रो चन्दा आन्टीलाई कसले सुनाइदिएछ, ए थोडा सबले चर्च के गोरु के लौ खेलाएको छ, उसलाई सुनाइदिएछ। म त एक दिन प्रभु भोजको सेवामा भिडियो गर्दै थियो लुकेर आएर विराटनगरमा, उसले हेरेछ कुन गोरुलाई काटेर ल्याएछ भनेर, त्यस्तो मान्छे पनि छ हाम्रो बिचमा बसिरहेको। अनि त्यहाँ हेर्दा त्यो त गोरु होइन त, त्यो त अङ्गुर रहेछ। अनि त्यसपछि सायद उसले जवाब दियो होला त्यो मान्छेहरूलाई कि मैले आफ्नो आँखाले भिडियो गरिरहेको छु, त कहाँ गोरु हो, त्यो त अङ्गुर हो भनेर। अब यो जुन छ तपाईँको, हेर्नु त कुन रङ हो यो? यो चाहिँ प्रभु येशूले भन्नुभयो यो मेरो रगतमा भएको नयाँ बाचा हो भन्नुहुन्छ। यो बाचा भनेको थाहा छ के हो? यो बाचा भन्ने शब्दको अर्थ बताइदिनु त हजुर। नेपाली लोकल भाषामा के भन्छ थाहा छ बाचालाई?
उहाँसँग सम्बन्ध उहाँसँगको सम्बन्ध नजिक।
हजुर, यहाँ केटाकेटीले बुझिसक्यो यसको अर्थ के हुन्छ भने भन त नानी हो, के हो यसको अर्थ? बाचा भन्ने के हो? कसम, के कसम?
प्रमिस।
बाचा बाँध्नु, बाचा बन्धन बाँध्नुको कसम खानु के? अब हिजोको कसम चाहिँ कस्तो खान्छ थाहा छ? कसम खान्छ, कसम कस्तो खान्छ?
के हो पनि भन्छ,
अरू के हुन्छ?
मरिजाम पनि भन्छ नि, मरिजाम।
मरिजाम, बाइक गड, अनि जो मान्छे सामने भयो उसको टाउकोमा हात राखेर भन्छ, उसैको आफ्नो राख्दैन, उसको तिम्रो टाउकोमा हात राखेर भन्छु भन्छ।
तिम्रो टाउकोमा हात राखेर
त्यो फसाउने कसमहरू के, अनि झुटा कसमहरू होइन। अनि एउटा कसम कुन हुन्छ थाहा छ? आमा कसम होइन।
आमा।
अनि आमा कसम केले खान्छ थाहा छ?
आमा कसम, मा कसम।
चलाक मान्छे उसको आमा मरिसकेको हुन्छ क्या, उसको घरमा जो हुँदैन उसको कसम खान्छ। अनि त्यो चाहिँ सबै धोका। अघि नै तपाईँलाई भने नि, तर प्रभु येशूले त्यस्तो कसम खानु भएन। तपाईँ र मेरो निम्ति उहाँले के गर्नुभयो थाहा छ? कसमै नखाइकन उहाँले जिन्दगी दिनुभयो। बाफरे, रोटी पनि त्यो त पुरा दुबईबाट के भन्नुभयो भने यो मेरो शरीर हो अनि यो मेरो रगतमा भएको नयाँ बाचा हो, नयाँ करार हो, नयाँ बाचा बन्धन हो। उहाँले यस्तो बाचा बन्धन बाँध्नुभयो नि, त्यही रात चाहिँ उहाँ के हुन्छ त, त्यो रोटी भाँचेकै रातमा उहाँले आफ्नो जीवनलाई समर्पण गर्नुहुन्छ। थाहा छ तपाईँलाई? रातभरि उसलाई चाहिँ टर्चर हुन्छ, बाँधेर लैजान्छन् होइन, यो राजाकोमा लैजान्छ, त्यो बडा हाकिममा लैजान्छ र उसलाई चाहिँ रातभरि सुत्न दिँदैन, उसलाई पिट्छ, उसलाई बाँधेर त्यहाँ लडाएको हुन्छ।
हुँदैन, यहाँ बसेर हेर्नु, बसेर हेर्नु।
अनि सिपाहीहरू चाहिँ आगो तापिरहेका हुन्छन्, मजाक गरिरहेका हुन्छन्, उसलाई तमासा बनाइरहेको हुन्छन्। कसको लागि? तपाईँ र मेरो लागि। अनि तपाईँ र मैले मेजको सेवालाई धेरै अर्थपूर्ण ढङ्गले हामीले लिनुपर्छ। दिनहुँ हामीले परमेश्वरको यो देहलाई अपमान गर्ने जीवन जिरहेको छौँ भन्नको लागि यो मेजले हामीलाई तानेर ल्याउँछ। तपाईँ मेरो जीवनमा उहाँको आदर गर्ने कुराहरू गोप्य रूपमा तपाईँलाई परमेश्वर तपाईँको बारेमा परमेश्वरलाई राम्रो थाहा छ, मलाई थाहा छैन। तपाईँले यदि परमेश्वरमा आदरणीय जीवन जिउनु भएको छ भने मात्रै तपाईँले रोटीमा छुन हक मिल्छ। यदि के गर्दा तपाईँले आफ्नो जीवन परमेश्वरसँग टाँसेर हिँड्नुभएको छैन भने तपाईँले रोटीले तपाईँको जीवनमा आशिष ल्याउँदैन है, ख्याल गर्नु होला। यो कुरा मैले पुलपिटबाट भन्नै पर्छ। मैले पनि यदि अधर्म गरेको छु गोप्यमा, मैले परमेश्वरको वचनअनुसार मेरो बालबच्चा परिवार म आफै यदि कुनै चिजमा आज्ञाकारी छैन भने म त्यो महिना म यो रोटी छुन मलाई अधिकार छैन। म पास्टर भए तापनि म यो रोटीलाई म तोड्न सक्दिनँ। यो चिजले नै मेरो जीवनलाई निर्माण गर्छ। यदि परमेश्वरसँग म यदि इमान्दार हुन्छु भने मेरो जीवनमा परमेश्वर र मेरो सम्बन्ध राम्रो हुनुपर्छ। यो त्यसले त्यही गर्छ जसले हाम्रा पापको विरुद्धमा यसले हामीलाई सम्झना गराउँछ कि मैले मेरो निम्ति, मेरो पापको निम्ति येशूले के गर्नुभयो, एउटा नयाँ करार दिनुभयो। त्यो नयाँ करारको के थियो भन्दाखेरि उहाँले आफ्नो देहलाई तोड्नुभयो बलिदान हुनको लागि। उहाँले के भन्नुभयो? रातो अङ्गुरको रस लिएर भन्नुभयो, यो मेरो रगतमा भएको नयाँ करार हो, नयाँ बाचा हो, नयाँ प्रतिज्ञा हो तिम्रो लागि। जहिले जहिले तिमीले रोटी खान्छौ, जहिले र तिमीले यो कचौराबाट पिउँछौ, मेरो मृत्युको तिमीले घोषणा गर्नेछौ भनेको त्यो हो सुसमाचार। अरूलाई वचन सुनाउनु, अरूलाई गवाही सुनाउनु।
आमेन। हालेलुया।
तपाईँ मेरो गवाही चाहिँ सुसमाचार हो संसारको लागि। तपाईँ हामीले आफ्नो गवाही सुनाउँदैनौँ। तपाईँ हामीलाई वास्तविकमा यो डिएमएममा हामीले प्र्याक्टिस गरेको गवाही सुनाउनु लागि क्या 2 3 4 भनेर हामीले पढ्थ्यौँ नि। एउटा बोर्ड त तपाईँले एनी टाइम टाङ्नै पर्छ क्या, यहाँनिर माथिल्लो बोर्ड अलिक ठुलै। हाम्रो मण्डलीमा चाहिँ वचन प्रचार गरेर हामी ठुलो वक्ता बन्न छैन, मण्डली चाहिँ शिक्षामा उभिनु पर्यो, परमेश्वरको वचनको शिक्षा हुनुपर्छ है मण्डलीमा।
आमेन।
त्यसैले गर्दाखेरि तपाईँ र मैले चाहिँ डिबिएस, डिस्कभरी बाइबल स्टडिज भनेको खोज बाइबल अध्ययन सिक्नुपर्छ। त्यसैमा मेजको प्रभु भोजको बारेमा पनि शिक्षा छ, बप्तिस्माको बारेमा शिक्षा छ, पश्चातापको बारेमा शिक्षा छ, होइन, नयाँ जीवनको बारेमा शिक्षा छ, दान दिनुपर्ने कुराको शिक्षा छ, होइन, त्यहाँनिर थुप्रै कुराको शिक्षा छ। तपाईँ र हामीले परमेश्वरको बारेमा जान्नुको लागि हामीले चाहिँ अध्ययन गर्नुपर्छ, शिक्षामा धेरै ध्यान दिनुपर्छ, प्रचारमा ध्यान दिनुहुन्न। प्रचार भनेको के हो भने, प्रचार भनेको उपदेश मात्रै हो। एउटा सरले पढाउँदै थियो स्कुलमा, एउटा लेक्चररले कुन विषय पढाउँदै थियो त? उसले पढाउँदै थियो स्वास्थ्यको बारेमा। के को बारेमा पढाउँदै थियो? हेल्थको बारेमा। हेल्थ भनेको के हो हजुर?
स्वास्थ्य।
स्वास्थ्य होइन, हेल्थ हाम्रो पुरै लाइफ। अनि त्यहाँ पढाउँदै थियो विद्यार्थीलाई, भाइ बहिनी हो, यसरी चुरोट निकालेछ क्या। यो जुन छ नि, यो चुरोट पिउनु हुँदैन, यो हानिकारक हुन्छ स्वास्थ्यको लागि। स्वास्थ्यको लागि के हुने रहेछ अरे चुरोट?
हानिकारक।
हानिकारक। के गर्छ यसले? हजुर, हजुरले कतिजना लिन्छु चुरोट? कतिजना लिनुहुन्छ? के फरक पर्दैन हजुर?
म त लिन्न, मैले त लिएको छुइनँ,
यता चाहिँ सोध्नु
कति होइन, के फरक पर्छ?
चाखेको छुइनँ, खोकी लाग्ने हो।
एउटा त लिन पनि मिल्छ। अनि यस्तो कतिजनाको चल्छ
30 वर्ष, 35 वर्ष अगाडि चाहिँ मैले
त्यसो कहिलेकाहीँ? अनि यस्तो यस्तो जान्छ नि सेन्ट्रम, कसैलाई छ? कहिले चाखेको छ? त्यस्तो मौकै पाइएन होइन। त्यो मान्छेले खैनी खाने खैनी खाने भन्थ्यो नि, म सानोमा छक्कै पर्छ, मान्छेले मुखमा हाल्थ्यो क्या। अनि मैले पनि एक दिन के भएछ भने त्यो गहुँ छर्या हुन्छ नि, रुपी उडाउनु जानु पर्थ्यो क्या। बाटोमा कुन चाहिँ हलो जोत्नेको चाहिँ खैनीको पुरिया झरिरहेको रहेछ क्या बाटोमा। मैले सोचेँ आज चाहिँ यो खाएर छोड्छु भनेर चाहिँ गएर चाहिँ पुरिया गमल्याङ हातमा लिएर चुन पनि थियो त्यहाँ लटाए सटाए खाइहालेँ क्या। पुरै निलेपछि त बाफ्रे, पुरै त्यो गहुँ खेत त पुरै आलीहरू त यस्तो यस्तो हुन थाल्यो क्या। अब के गर्ने, खाएँ पुरै एकदम भित्र गयो। अब मलाई के थाहा कि त्यसले ओठमा राखेर त्यो रस खान्छ, मैले त हेर्थेँ मुखमै लिएको होइन, अब भित्र के गर्थ्यो थाहा छैन। मैले त सोचेँ चाहिँ खाँदो रहेछ, आज खाँदा के हुन्छ, कुन चाहिँको झरेको थियो बाटोमा।
किन्नु पनि परेन।
त्यो यति खाएको त पुरै खाएको त पुरै भित्र त तितो पिरो के के भयो। त्यसपछि त यस्तो पुरा त आली त पुरै घुम्छ, म त्यहीँ सुतेँ, को रुपी उडाउँछ त्यहाँ होइन। अनि त परै बेलुका मात्रै मेरो त्यो नसा टुट्यो, त्यसको उठ्दाखेरि त रात परिसकेको थियो, आलीमा सुतिरहेछ। अनि मैले भने यो चिज काम लाग्ने चिज होइन। त्यही दिन मैले बुझेँ के, कसैले सिकाएको होइन, देखेको भरमा त्यो कस्तो हुँदो रहेछ भनेर चाहेको। मलाई लाग्छ जीवनमा यस्तो कुराहरू हुन्छ। एकपल्ट विश्वासमा थिइनँ म, यही इटली चोकमा एकपल्टको घटना हो। विश्वासमा थिइनँ म, आएँ तर मेरो सोल्टा बन्द थियो। अनि त्यो समयमा भर्खरै